भनेको केही पनि होइन है, तपाईँलाई सम्झिँदाखेरि यो चाहिँ ग्राफ्टिङकै विधि हो। ग्राफ्टिङ गर्ने भनेको अघि मैले जति सिकाएँ नि त्यही ग्राफ्टिङको विधि हो। ग्राफ्टिङ गर्दाखेरि चाहिँ हामीले एउटै बोट छ, यो स्याउको बोट छ नि त, यो स्याउको बोट बुढो भयो, अब मर्न थाल्यो भने यसलाई रिजुभिनेट गर्नु पऱ्यो, एकदम तन्देरी बनाउनु पऱ्यो भने नि स्वाट्ट यहाँ काटेर यहाँ चाहिँ नयाँ हाँगा जोडिदिन सकिन्छ। मैले अघि साइड ग्राफ्टिङ भनेको थिएँ नि, नयाँ हाँगा जोडिदियो भने त्यो नयाँ हाँगा जोडेको त यङ हुन्छ भर्खरको, अनि त्यहाँबाट मजाले त्यसमा चाहिँ फुल लाग्ने फल लाग्ने हाँगाहरू विकास हुन्छ। त्यतिखेर टप वर्किङ एउटा भयो। अर्को चाहिँ तपाईँको यो टप वर्किङले के गर्न सकिन्छ भन्दाखेरि एउटै स्याउको बोट छ यो, अब यो गाला हो भने यसैमा तपाईँले गोल्डन डेलिसियस पनि जोड्न सक्नुभयो, यतापट्टिको हाँगामा पहेँलो स्याउ फल्छ, अनि यतापट्टिको हाँगामा तपाईँले फुजी जोड्न सक्नुभयो, यतापट्टि किङ रड जोड्न सक्नुभयो होइन। एउटै बोटमा धेरै प्रकारको स्याउहरू फलाउनु पऱ्यो भने पनि तपाईँले टप वर्किङ गर्न सक्नुहुन्छ होइन। यसलाई मात्र गर्ने यो सिस्टम चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो। अब यो गर्दाखेरि जुनै पनि ग्राफ्टिङ गर्न सकिन्छ मजाले होइन। र अब सबभन्दा महत्त्वपूर्ण भनेको अब यसलाई कहिले जोड्ने भन्ने कुरा महत्त्वपूर्ण हो। र यो उसको केसमा हेर्ने हो भने, स्याउको केसमा हेर्ने हो भने हामी पुस माघमा मजाले गर्न सकिन्छ। यो पुस माघ, अब पुस माघको महिनामा पनि मजाले जोड्न सकिन्छ।
माघमै जोडिदिने।
तर खास जोड्ने समय यसको भनेको चाहिँ तपाईँको पालुवा पलाउने बेलामा क्या, पालुवा पलाउने बेलामा चाहिँ एकदम बेस्ट हुन्छ। जस्तै उदाहरणको लागि तपाईँले ओखरमा गर्नु पऱ्यो भने पालुवा पलाउने बेलामा जस्तो चैत वैशाखतिर चाहिँ जोड्नु पऱ्यो। तर त्यतिखेर जोड्दाखेरि फेरि यो फुटिसकेको हुन्छ नि त, सायन फुटेकोलाई लर जोड्नु भयो भने चाहिँ त्यो सक्सेस हुँदैन। त्यही भएर यसलाई चाहिँ तपाईँको सुसुप्त अवस्थामा राख्नको लागि यसलाई चाहिँ मैनले उपचार गरेर राख्नुपर्छ। मैनले उपचार गर्ने अनि त्यहाँबाट
सर, हाम्रो पारी त चैत वैशाखमा फुल फुल्छ।
हो, त्यही भएर तपाईँको यसलाई चाहिँ मैनले उपचार गरेर राख्नु पऱ्यो। मैनले उपचार गर्ने अनि रेफ्रिजिरेटरमा राख्ने होइन। राख्यो भने चाहिँ मजाले हामीले चाहिँ त्यो यो ठुलो ढिका मैन इन्डस्ट्री हुन्छ नि,
मैन भन्नाले कुन मैन छ?
मैनबत्तीको मैन हुन्छ नि,
मैनबत्तीको
त्यही हो।
त्यही हो।
हो, त्यसैको उसबाट चाहिँ गर्न सक्नुहुन्छ है।
महिना हो।
त्यसलाई गर्नु पऱ्यो।
त्यसलाई चाहिँ पकालेर
यसलाई त्यसलाई पगाल्ने अनि लगभग 60-70 डिग्री सेन्टिग्रेड हुँदाखेरि चाहिँ सट्ट होइन ठ्याक्क ठ्याक्क डुबाउँदै राख्दै गर्ने।
त्यो चाहिँ लेप लगाउने, ए डुबाउने।
अब त्यो यहाँ मैन नभएको कारणले मैले देखाउन सकिनँ, नत्र भने हामी कुनै त्यस्तो बेलामा मिल्यो भने चाहिँ हामीले गरौँला है। अब यसलाई गर्दाखेरि अब म मात्रै यहाँ सिकाउँछु। अब यदि हामीले यो हाँगामा जोड्ने हो भने चाहिँ हजुरले योभन्दा तलतिरपट्टि यो जहाँ छुट्टिएछ नि योभन्दा तलतिरपट्टि आएका कुराहरूलाई चाहिँ फाल्नु पऱ्यो। यहाँ तलतिर चाहिँ पलाउनु दिनु भएन, यिनीहरूलाई चाहिँ तपाईँले फाल्नु पऱ्यो। जस्तो मैले यसमा जोड्छु भन्दै गर्दाखेरि गरेँ भने चाहिँ तपाईँले यो पोर्सनमा भएको उहरूलाई चाहिँ फाल्नु पऱ्यो, यसलाई पनि नराख्नुहोस् होइन, सबैलाई तपाईँले फाल्नु। र लगभग लगभग यो ठाउँमा जोडे पनि हुन्छ, यो ठाउँमा जोडे पनि हुन्छ। कहाँ कहाँ जोड्दाखेरि हजुरलाई इजी हुन्छ त्यहीँ जोड्नु होला। लगभग लगभग अब यसको यो के अरे यो सायनको मोटाइ हेर्दाखेरि यो ठाउँमा जोड्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो देखिन्छ नि त। त्यो कारणले गर्दाखेरि मैले यहाँ तपाईँहरूलाई जोडेर देखाउँछु। ल यो भाग जोड्ने हो भने त यहाँ जोड्नु पनि त्यति साह्रै असर पर्दैन होइन। यो मोटो भयो भने हामीले उसमा पनि जोड्न सकिन्छ। लगभग लगभग मैले यो पोर्सनमा जोडेर हजुरहरूलाई देखाउँछु है। यसलाई लिनु त। अब यसलाई गर्दाखेरि जुन जुन ग्राफ्टिङ पनि गर्न सकिन्छ, मैले अघि नै पनि भने। र अब हामीले अहिले गर्दाखेरि चाहिँ त्यही टङ ग्राफ्टिङ गरौँ है। अघि मैले सिकाएको थिएँ नि त्यहाँ उसमा, यसरी यसरी गर्ने, यस्तो चिल्लो हुनु पऱ्यो कि होइन।
त्यही राम्रो।
हजुर, तारिन
अब यहाँ चाहिँ तपाईँले यस्तो खालको
बिचमा चिर्ने।
जिब्रो बनाउनु पऱ्यो होइन। यो जिब्रे कलमी भनेर भन्छ नि त, मैले अघि नै भनेको थिएँ। र अब यसलाई पनि हजुरले सेम तरिकाले गर्नु पऱ्यो।
स्याम्पू
अब लगभग लगभग यो पोर्सनमा गर्नु पर्दाखेरि गर्ने हो भने चाहिँ ठ्याक्कै त्यति नै घाउ हुने गरेर हजुरले यहाँ चाहिँ
काटिदिने।
ल हेर्नुहोस्, यो घाउ र यो घाउ चाहिँ लगभग लगभग ठ्याक्कै मिल्ने खालको बनाएर गऱ्यो भने चाहिँ तपाईँको ठ्याक्क सक्सेस हुन्छ है। त्यसलाई लिनु त। अब यो भएपछि एकदम साइज मिल्यो भने त प्रब्लम भएन, तपाईँले दुईतिरै यो भइहाल्यो। साइज मिलेन भने पनि एकतिरको साइज चाहिँ मिलाउनुपर्छ। मैले अघिदेखि भनिरहेको छु, एकतिरको यतापट्टिको साइज ठ्याक्कै मिल्यो नि त, यतापट्टिको सर्लक्क बोक्रासँग बोक्रा मिल्यो नि त होइन।
यतापट्टिको अलिअलि बाँकी रहेछ, यो यसले पनि खासै फरक पर्दैन।
एक साइडको राम्रोसँग मिल्नु पर्यो है।
एक साइडको यहाँ यता हेर्नु त, यतापट्टि हेर्नुभयो भने एक साइडको टमक्क मिल्यो नि त होइन। अब त्यो ग्राफ्टिङ टेपले ठ्याक्क यसलाई चाहिँ बाँधिदिने। यो
तलबाट घुमाउने।
बाँद्दाखेरि अघि मैले भनेको जस्तै तलबाट सुरु गर्ने। यहाँ चाहिँ यो गर्दाखेरि चाहिँ तपाईँको यहाँबाट पानी पस्नु भएन, हावा पस्नु भएन र मजाले टाइट हुनु पऱ्यो। अब एक लेयर यहाँ माथि आइसके पछाडि अब चाहिँ तपाईँको यहाँबाट डबल गरेर अब यो अलि बलियो बनाउनलाई यसरी
डल्लो गरेर बाँध्ने।
जसरी बाँधे नि भइहाल्यो।
जसरी बाँधे पनि भयो, बलियो हुनु पऱ्यो नि त यो होइन। अब यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा छ एक दुईवटा है। अब यसरी हामीले त बाँधिसकियो, बाँधिसके पछाडि यो मजाले सक्सेस नभइन्जेलसम्म हामीले यसलाई के अरे यसलाई चलाउनु भएन। यहाँ कोही केटकेटीहरू आएर चलाइदेलान्, उ गरिदेलान्, त्यो गर्नु दिनु भएन। न अर्को कुरा भनेको तपाईँको यताबाट पलाउन सक्छ, यताबाट हाँगाहरू पलाउन सक्छ, मुनाहरू पलाउन सक्छ। त्यो भयो भने यताको मुनाहरू चाहिँ फालिदिइराख्नु पऱ्यो, यताको फालिदिने अनि यहाँबाट आएको मुनाहरूलाई चाहिँ आउन दिने है। अब यो सक्सेस हुन्छ कि हुँदैन हजुरले मजाले हेर्नु होला र।